नेपालमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामाथि आक्रमण भइरहेको तथा असुरक्षा सम्बन्धी कानुनको प्रचारप्रसार तथा अन्तरक्रिया सम्पन्न भएको छ। आज झापाको बिर्तामोडमा भएको कार्यक्रममा स्वास्थ्यकर्मी तथा स्वास्थ्य सङ्घको सुरक्षा सम्बन्धी ऐनको बारेमा बृहत छलफल गरिएको हो। नेपाल चिकित्सक सङ्घ केन्द्रीय कार्यालयको आयोजनामा भएको छलफलमा अधिकांश वक्ताहरूले चिकित्सक र बिरामीहरू त्रासदीको घेरामा रहनुको कारण कानुन कार्यान्वयनमा आउन नसकेर भएको बताएका छन्। बिरामीको मृत्यु भइहालेमा आक्रमण गर्ने तथा हुलदङ्गा गर्ने स्वार्थ समूहहरू रहेको र पैसाका लागि उनीहरू ठेकाने लिए र परिचालित हुने गरेको सहभागीहरूको भनाइरहेको थियो। इलाका प्रहरी कार्यालय अनारमनीका प्रमुख प्रकाश विष्टले बिर्तामोडमा पनि यस्ता समूहहरू सक्रिय रहेको पाइएकाले तिनीहरूको पहिचान गर्ने कार्य भइरहेको बताएका छन्। मानव अधिकार सञ्जाल झापाका अध्यक्ष डाक्टर रूपक खनालले राजनीतिक दलको संरक्षणमा रहने समूहहरूले नै स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थामाथि आक्रमण गर्ने गरेको जिकिर गरेका छन्। डाक्टर लक्ष्मीप्रसाद मैनानीले ऐनामा भएको व्याख्या नै त्रुटिपूर्ण रहेको बताएका छन्। सजायको दफामा वा भन्ने शब्द हटाएर र राखिनुपर्नेमा उनको जोड रहेको थियो।